आदरणीय युट्युब च्यानल हेरिबस्नुभएका मित्रहरू, नमस्कार अनि स्वागत छ यहाँहरूलाई। म यो मत्स्यनारायण मेला लागिरहेको ठाउँतर्फ अगाडि बढिरहेको छु र यो मत्स्यनारायण माथिको जङ्गल हो। र यहाँबाट यो ओह्रालोतर्फ म अगाडि बढिरहेको छु र यहाँ अगाडि एउटा तीर्थयात्राको सवारी साधन बस रहेको छ। यसको यो फ्लेक्स प्रिन्ट ब्यानरमा के लेखिएको छ हेरौँ। ज्येष्ठ नागरिक समाज, दक्षिणकाली नगरपालिका 6, फर्पिङ काठमाडौँ, तीर्थ भ्रमण भनेर लेखिरहेको भेटेँ मैले। र यसै गरी जति पनि सवारी साधनहरू छन् यी सबै मत्स्यनारायण मेलामा आएका सवारी साधनहरू हुन्। र अर्को पनि यो ज्येष्ठ नागरिक समाज दक्षिणकाली नगरपालिका 6 फर्पिङ काठमाडौँ तीर्थयात्रा भ्रमणकै बस रहेको छ। र यसरी विभिन्न यहाँ तीर्थयात्रीहरू बस गाडी लगायत सवारी साधनमा यहाँ तीर्थयात्रा गर्न आइराख्नु भएको छ। र एक महिनासम्म लाग्ने यस मेलामा आफ्नो सुविधा अनुसार विभिन्न सवारी साधन, बस, ट्याक्सी, मोटरसाइकल, आफ्नो निजी गाडीहरू आदि लिएर यहाँ आइपुग्नु भएको छ। र यो सबै सवारी साधनको दृश्य हो। अहिले यहाँ चारैतर्फ भजन कीर्तन, माइकिङ र मेलाको भिड लागिरहेको छ र त्यसकै आवाजहरू गुन्जिरहेका छन् जुन हामी सुन्न सक्छौँ यस ठाउँमा। यो माथिकोलाई चाहिँ शान्तिवन भन्दो रहेछ। यो माथिपट्टिको जङ्गललाई यहाँ लेखेको छ। यहाँ चाहिँ स्तूपा पनि रहेको छ एउटा, शान्तिवन स्तूपा जाने बाटो। मत्स्यनारायण भस्मासुर पैदल यात्रा, पुरुषोत्तम मास मेला व्यवस्थापन समिति, चन्द्रगिरी 9, मच्छेगाउँ, काठमाडौँ। र यहाँ यो सम्पर्क सुविधाको लागि नेपाल टेलिकमले यहाँ नेट टावरको पनि व्यवस्था गरिदिएको छ।
त्यही लाइनमा जाने हो क्या, यहाँ गाडीले मान्छेलाई कुद्छ के?
यो नेपाल टेलिकमले यो सम्पर्क सुविधाको लागि यो नेट टावरको व्यवस्था गरिदिएको छ।
सबैजना अग्रभागमा आइदिनु होला। विशेष भगवानले आज कृपा प्रदान गर्नुभएको छ। मच्छिन्द्रनारायण भगवानको आरती।
यहीँबाट यो मेलातर्फ जाने लाइन लागिरहेको हामी देख्न सक्छौँ।
अर्जुनको रथमा कृष्ण सारथी, पुरुषोत्तम भगवानको गरौँ आरती, हरि पुरुषोत्तम भगवानको गरौँ आरती।
आज 13 गते एकादशीको दिन पनि परेकोले
अर्जुनको रथमा कृष्ण सारथी, अर्जुनको रथमा कृष्ण सारथी, पुरुषोत्तम भगवानको गरौँ आरती, हरि हरि मत्स्य नारायण भगवानको गरौँ आरती।
यहाँ मेलाको अझै भिड लाग्दछ। यो आज 13 गते एकादशीको दिन भएको कारणले पनि यहाँ भक्तजनहरूको ज्यादा भिड लाग्ने देखिन्छ आजको दिन। आज के एकादशी हो माता?
पद्मिनी एकादशी।
हजुर, पद्मिनी,
पद्मिनी। हजुर,
पद्मिनी एकादशी।
पद्मिनी हजुर, यो 3 वर्षमा एकचोटि आउँछ।
अनि के वर्षमा एकचोटि,
3 वर्षमा, यो पुरुषोत्तम महिनामा 3 वर्षमा, पुरुषोत्तम महिनामा
3 वर्षमा एकचोटि आउँछ यो पद्मिनी एकादशी। अनि के गर्नुपर्छ आजको दिन?
हरि गरौँ आरती, सबले गरौँ आरती, गरौँ
आज त्यो भगवानको नाम लिने, जप गर्ने,
हजुर,
आरती, सबले गरौँ आरती,
भगवानको जप गर्ने
ए
कपुरबत्ती बाली बाली गरौँ आरती,
पूजाआजा,
भगवानको जप गर्ने।
हरि हरि कपुरबत्ती बाली बाली गरौँ
पूजाआजा,
अनि भोजन चाहिँ कस्तो गर्नुपर्छ?
आरती। अर्जुनको रथमा कृष्ण सारथी, अर्जुनको रथमा
शुद्ध फलाहार
शुद्ध फलाहार गर्नुपर्छ।
कृष्ण सारथी, पुरुषोत्तम
प्राय एकादशीमा अन्न खाँदैनन् है?
अरू अन्न खाँदैन,
भगवानको गरौँ आरती, हरि हरि पुरुषोत्तम भगवानको
अन्नको फापर चाहिँ खानुहुन्छ,
हजुर,
गरौँ आरती।
अन्न खान हुँदैन, फलफुल फापर हजुर, दुध दही
ए ए यो यहाँहरूले राख्नुभएको बुक स्टल
जय होस्,
हजुर हजुर हजुर
हो। यहाँ यसै मेलामा यो हरे कृष्ण सम्प्रदाय इस्कोनले यो बुक स्टल पनि राखेको छ,
सबैले प्रेमसँग मत्स्यनारायण भगवानको कोही छुट्नु भएन, अवश्य आउनु।
जय होस्।
देख्न सक्छौँ हामी। पुस्तक, माला,
हरि गरौँ आरती, सबले गरौँ आरती, गरौँ आरती, सबले गरौँ आरती,
यो माला जप्ने, त्यो माला जप्नेलाई के थैली भन्छ कि के भन्छ?
हजुर,
त्यो माला जप्ने भाँडोलाई थैली भन्छ कि के भन्छ?
शङ्ख घण्ट बजाइ बजाइ गरौँ आरती, हरि शङ्ख घण्ट बजाइ बजाइ
कहिले हजुर
माला जप्ने थैली।
गरौँ आरती। अर्जुनको रथमा कृष्ण सारथी, अर्जुनको रथमा कृष्ण सारथी, पुरुषोत्तम
त्यसै गरेर इस्कोन होइन त, यो इस्कोन बुढा नीलकण्ठबाट।
हाम्रो चाहिँ नि यो श्री श्री राधा वृन्दावन चन्द्र मन्दिरको
भगवानको गरौँ आरती, हरि मत्स्य नारायण भगवानको गरौँ आरती।
ए इस्कोन बुढा नीलकण्ठ।
हजुर एउटै हो। यो हाम्रो चाहिँ नि यो श्री श्री राधा वृन्दावन चन्द्र
जय होस्।
ए
मन्दिरको अक्षय कोषको लागि
आहा।
ए
हजुर।
टिका। यहाँ चाहिँ यो हरे कृष्ण मन्दिर अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सेवा केन्द्र इस्कोनको तर्फबाट यो धार्मिक
हरि गरौँ आरती, सबले गरौँ आरती, गरौँ आरती, सबले गरौँ आरती, पुरुषोत्तम भगवानको गरौँ आरती, हरि मत्स्य नारायण भगवानको गरौँ आरती, हरि पुरुषोत्तम भगवानको गरौँ आरती, हरि हरि मत्स्य नारायण भगवानको गरौँ आरती।
पुस्तकहरू पनि स्टलमा राखेको छ, बिक्रीमा राखिएको छ। र यी पुस्तकहरू
हरि कर्पूर गौरम करुणावतारं संसार सारं
यस्तो स्टल चाहिँ तल पनि
हजुर
भुजगेन्द्रहारं सदा वसन्तं
राखेको छ होइन?
हजुर,
ए कति ठाउँमा छ
हृदयारविन्दे भवं भवानी सहितं
यहाँ मसेगाउँमा यही एउटा हो हजुर,
हो?
नमामि।
यहीँ तल
ए तल।
त्वमेव माता च पिता त्वमेव,
हजुर बस पार्क यता
अनि त्यो बोर्ड
त्वमेव
हजुर।
छ नि, त्यो बोर्ड चाहिँ होइन, यतापट्टि बोर्ड राखेको छ नि बिचमा।
बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव
यो र यो एउटै हो हजुर।
ए
सर्वं मम देव देव।
यो हामीले यो अक्षय, यो श्री श्री राधा वृन्दावन चन्द्र मन्दिरको अक्षय कोषको लागि कार्यक्रम गरेका हौँ,
देवी प्रपन्ना ते हरे प्रसिद्ध, प्रसिद्ध मातर
ए
त्यसकै हजुर
अनि के भागवत
जगतो कुलस्य,
प्रमोसन हुन्छ।
हुन्छ कि के हुन्छ?
प्रसिद्ध विश्वेश्वरी पाई विषं
यो मत्स्यनारायण एक महिनाको पुराण हजुर
पुराण?
त्वमेश्वरी देवी चराचरस्य।
ए कति बजी सुरु हुन्छ यो?
हे कृष्ण वृन्दावनको
अब सुरु हुन्छ हजुर।
आजदेखि हो?
बिहारी, हे सत्यको सुन्दर रूपधारी,
होइन, यो अस्ति 3 गतेदेखि सुरु भएको, पुरुषोत्तम महिना सुरु भएदेखि।
ए दिउँसोमा हुन्छ,
हे विश्वव्यापी त्रता
हजुर
दिउँसोमा चलिरहेको छ
प्रहारी, उद्धार सबको गर
10 बजेदेखि हजुर बेलुकासम्म 5 बजीसम्म,
5 बजीसम्म गयो।
है मुरारी।
10 बजीदेखि 5 बजीसम्म।
ए यो टिका लगाइदिनु न मलाई।
जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ।
हजुर
जाँदैन पारी घर फुलबारी, छोरा र नारी दुःखका भकारी।
ल,
जानेर यस्तो जुनियो सपारम, गोविन्द नारायण कण्ठ पारम, गोविन्द नारायण कण्ठ पारम, गोविन्द नारायण कण्ठ पारम। गोविन्द नारायण भगवानको, मत्स्य नारायण भगवानको, लक्ष्मी नारायण भगवानको, सनातन धर्मको, श्रद्धालु भक्तजनहरूको, कैलाशपति भोले बाबाको आजको आनन्द
यहाँ चाहिँ यो शान्तिवनकै तल्लापट्टि एउटा यो श्री राधा वृन्दावन चन्द्र भगवानको मन्दिरको अक्षय कोष निर्माणार्थ ऐतिहासिक मत्स्यनारायण पुराण, मत्स्य पुराण ऐतिहासिक मत्स्य महापुराण एवं पुरुषोत्तम ज्ञान महायज्ञको
मत्स्यनारायण भगवानको
लागि यो मत्स्य पुराण
जय हो,
आजको आनन्दको
कथा वाचन सञ्चालन भइरहेको उहाँले जानकारी दिनुभयो।
जय जय हो,
र यहाँ
जय भन्ने भक्तहरूको
धेरै धेरै जय होस्।
विभिन्न यो आजीवन सदस्यदेखि लिएर
जय होस्। यस्तो पवित्र पावन पुण्यभूमि जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ माटो माटोमा देवताको वास छ, जहाँ हामीले हिँडिरहेको यो पाइला पाइलामा मत्स्यनारायण भगवान विराजमान हुनुहुन्छ।
यो पुराण विधिसम्मको लागि शुल्कहरू विभिन्न 11,000, 1,100, 1000, 10,000, लाख, 1,11,000देखि 1,500, 700सम्मको दान चन्दाबाट विभिन्न पुण्य कमाउन सकिन्छ।
यस्तो भगवानको दिव्य धाममा आज धेरै तमाम भक्तहरूको आगमन भइरहेको छ। जहाँ जहाँबाट हजुरहरूको आगमन भएको छ, यो मत्स्यनारायण भगवानले हजुरलाई यस्तो पवित्र धारामा ल्याउनु भएको छ।
त्यसै गरेर 10 जनाको दर्शनार्थी रु 500देखि 50,000सम्मको, 100 जनाको दर्शनार्थी लागि 50,000सम्मको यो सहयोग शुल्कहरू तोकिएको देख्न सकिन्छ।
सबैको भक्तहरूको मनमा सदा सर्वदा सुख शान्ति छाओस्, घरमा आनन्द रहोस्। मत्स्यनारायण भगवानसँग यही प्रार्थना गर्दै विधिगत ढङ्गबाट सञ्चालन भएको यो जेष्ठ 3 गतेबाट प्रारम्भ भएको कार्यक्रम श्री श्री राधा वृन्दावन चन्द्र मन्दिरले आयोजना गरेको यो दिव्य कार्यक्रम मत्स्य महापुराण एवं पुरुषोत्तम ज्ञान महायज्ञको आज 11औं दिवसमा हामी उपस्थित भएका छौँ। धेरै भक्तहरूलाई थाहा छ मत्स्यनारायण भगवानको शिरमा मत्स्य महापुराण एवं पुरुषोत्तम ज्ञान महायज्ञ भइरहेको छ।
यो लाइन मन्दिरसम्म नै रहेको छ। यहाँदेखि यो वनको मुनि बाटोबाट मन्दिरसम्म लाइन रहेको छ।
आज मात्र कोही नयाँ भक्तहरू आउँदै हुनुहुन्छ भने, हजुर भगवानको दिव्य दर्शन गर्दै हुनुहुन्छ भने मत्स्य महापुराण र पुरुषोत्तम ज्ञान महायज्ञ पनि थोरै समय मिलाएर सुनेर जानुहोस्, जहाँ मत्स्य महापुराणको महत्त्व के छ त, पुरुषोत्तम ज्ञान महायज्ञ के हो त?
बहिनी उतापट्टि जाउँ है, धन्यवाद।
यो त 3-3 वर्षमा एकचोटि मात्रै आउँछ पुरुषोत्तम मास। विशेष बुझ्नै पर्ने कथाको माध्यमबाट हामीले
यो मेला भर्न आउनेहरूको, तीर्थयात्रा गर्न आउनेहरूको लाइन हो र यहाँ पूजाका सामग्रीहरूको पसल रहेको छ।
तर हजुर दिनभरिमा आउन समय त्यही भएर आएको बेला हजुरले समय अनुकूल मिलाएर यो भगवानको दिव्य पण्डालभित्र बसेर आनन्दसँग प्रेमसँग भगवानका लीलाहरू, भगवानका गुणानुवादहरू, कथाहरू सुनेर मात्रै जानका लागि यहाँलाई अनुरोध गर्दै यस दिव्य धाममा
आज चाहिँ एकजना भक्तले जानकारी दिनुभयो पद्मिनी एकादशी भनेर। यो एकादशी पनि परेको र यो मेलाको अवसर पनि भएको हुनाले यतिको भिड भएको हो। र यो एक महिनासम्म लाग्ने मेलाको दिनहरूमध्ये आज विशेष दिनहरूमध्ये आज एउटा पर्छ।
जहाँ अक्षकोष निर्माणको लागि लाख वर्षका
यस मेलाको दृश्य देखाइराख्दाखेरि मैले यहाँ मेलाको तीर्थयात्रीहरूको लाइनमा बसेर तीर्थयात्रा यो मेला भर्न आउनुहुने, मन्दिर दर्शन गर्न आउनुहुने भक्तालुजनहरू, त्यसै गरेर फुल प्रसाद बजारको दृश्य र अन्य जे जति सकिन्छ ती सबै दृश्यहरू खिचेर म देखाउने प्रयत्नमा छु। यो ठ्याक्कै यो मत्स्यनारायण यो ब्याडमिन्टन ग्राउन्ड रहेको ठाउँ हो र यहाँबाट भित्रतर्फ जाँदाखेरि मत्स्यनारायण मन्दिर पुगिन्छ। यहाँबाट भित्रतर्फ एउटा बाटो छ, माथि छतसहित भएको एउटा बाटो छ र त्यही बाटो मार्फत मन्दिरसम्म पुगिन्छ। यो लाइन, यो भिड हुँदै र यहाँ भित्र डोरीले टाँगिएका लाइनहरू बनाइएका छन्। डोरीले टाँगेर लाइन बस्न सजिलो बाटो बनाएको छ र ती प्रत्येक डोरीले टाँगेका लाइनको बाटो हुँदै मत्स्यनारायण मन्दिरसम्म पुग्न सकिन्छ।
यहाँ देख्न सकिन्छ माथिको डाँडामुनि बाटोबाट लाइन हुँदै यहाँ मत्स्यनारायणको यो मन्दिर पछाडिको यो ब्याडमिन्टन ग्राउन्ड, ब्याडमिन्टन चौरसम्मको दृश्य हो यो। र यहाँ व्यापक भिड लागेको छ आजको दिन, आज एकादशीको दिन परेको हुनाले र यो मेलाको अवसर पनि भएको हुनाले गर्दाखेरि यहाँ आज ज्यादा भिड देख्न सकिन्छ। र आजकै दिन यहाँ बेलुकामा मत्स्यकुण्ड आरती पनि हुन्छ र त्यो बेलामा पनि आज ठुलै भिड हुने सङ्केत देख्न सकिन्छ। यसै गरी यो मत्स्यनारायण मेलाको अवसरमा यहाँ मेला भर्न आउनुहुनेहरूका लागि यहाँ विभिन्न किसिमका फ्लेक्स विज्ञापनहरू पनि रहेका छन्। यो चाहिँ Guardian Micro Life Insurance Limited, Guardian Micro Life Insurance Limited दीर्घायु बचत लघु जीवन बिमा योजना भनेर यो बिमा कम्पनीको बिमा इन्सुरेन्स लाइफ इन्सुरेन्स लिमिटेडको विज्ञापन रहेको यो फ्लेक्स बोर्ड हो। यो लाइफ इन्सुरेन्स लिमिटेड बिमा जीवन बिमा लिमिटेडको यो विज्ञापन बोर्ड हो, फ्लेक्स बोर्ड हो। र यसै गरेर यो भेज खाना खानेहरूका लागि चिया नास्ताका साथै भेज खाना मात्र रु 150 मा। यतापट्टि यो भेज खाना
सबै छ अङ्कल, यहाँ मोमो सोमो लिएर चाउमिन साउमिन लिएर सबै।
हो। नेवार नसाछे भेज खाना तथा यो नसाछे भेज मोमो, भेज चाउमिन, दही मोही, भेज खाना, ए दही रोटी सबै भएको यो भेज खानाको लागि होटल रहेको छ। माल्पाहरू पनि बनिरहेको छ यहाँ। यो मत्स्यनारायण भगवानलाई चाहिँ सबैभन्दा धेरै माल्पा चढ्ने होइन त दिदी? माल्पा चढाउँछ है। माल्पा कतिको बिक्री हुन्छ यहाँ? मत्स्यनारायणलाई त यो महिनाभरि माल्पा चढ्छ भन्छन्, कतिको बिक्री भइरहेछ?
सकेसम्म राम्रै चलिरहेछ अहिलेको लागि, भइरहेको छ।
माल्पा बिक्री भइरह? कति जति बनाइन्छ दिनमा?
दिनमा अब हाम्रो आन्टीलाई सोध्नुपर्छ।
कति जति बनाउँछ दिदी दिनमा माल्पा? कति 1 लाख बन्छ सेल माल्पा? उहाँले बोल्न चाहनु भएन। र कति जति बन्छ बाबु दिनमा माल्पा?
मालपा बन्ला त्यस्तै 400-500, 400-500 त बन्ला।
1 लाख बन्छ? 400-500 बन्छ, 1 लाख बन्दैन?
अब हाम्रो आन्टीलाई नि गाह्रो हुन्छ नि त।
ए ल ल ल, उसले ल 400-500 माल्पा बन्छ अरे दिनमा। यहाँ यो मत्स्यनारायण मेलाको अवसरमा चाहिँ यो मत्स्यनारायण भगवानलाई चढाउने फलफुल तथा रोटी मिठाईहरूमध्ये माल्पा चाहिँ धेरै प्रसिद्ध छ। र यो माला बजार हो। रुद्राक्ष, पोते, गणेश, शिवलिङ्ग, अबिर केसरी सिन्दुर, शङ्ख, त्यसपछि मिठाई आदि रहेको यो पूजा सामग्री तथा पूजा सरदमहरूको यो पसल रहेको छ।
यसै गरेर यो खुवा र यो खुवामा के फरक हो? यो र यसमा
योलाई 8 घन्टा पकाउनु पर्छ होइन, 8 घन्टा पकाउने, यसलाई 4 घन्टा पकाउने।
यसलाई चाहिँ यसलाई 8 घन्टा पकाउने, यसलाई 4 घन्टा पकाउने।
हजुर, 4 घन्टा डबल पकाउनु पर्छ।
ए, नाम पनि फरक छ।
यो खुवा हो, खुवाबाट कुराउनी बनाउने।
कुरौनी, यो खुवा र कुरौनी देख्न सक्छौँ हामी। यो अनि मूल्य चाहिँ कतिको फरक छ यिनी?
यसको 250, यसको 220।
यो 250 र यो 220 मा पाइन्छ।
यो चाहिँ 220।
यो 250।
खुवा लैजाउँ।
खुवा कुरौनी अचार, त्यसै गरी यो इम्लीको अचार, आँपको अचार आदि देख्न सकिन्छ। त्यसै गरी यो पूजा सामग्रीहरूको पसल।
भुटानी कण्ठ नारायण निवासी, भुटानी कण्ठ नारायण निवासी सुनिता लामाज्यूले आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दै रु 120 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। श्री मत्स्यनारायण भगवानले उहाँको सम्पूर्ण परिवारमा कल्याण गरून्।
फलफुल केरा हो र
धन्यवाद।
केरा, फलफुल, आइसक्रिम, चिसो बरफहरू।
बानेश्वर निवासी नमिता तन्नुकाज्यूले
अब म यहाँबाट मत्स्यनारायण मन्दिरको गेटतर्फ पुग्दैछु।
सुस्वास्थ्यको कामना गर्दै रु 105 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। श्री मत्स्यनारायण भगवानले उहाँको सम्पूर्ण परिवारमा कल्याण गरून्।
यहाँ स्वास्थ्य समस्या हुनेको लागि निःशुल्क स्वास्थ्य सेवा चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मच्छेगाउँले निःशुल्क स्वास्थ्य सेवा
धन्यवाद। पुरुषोत्तम मास मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ।
व्यवस्था गरेको छ।
पुरुषोत्तम मास मेला भर्न पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ।
निःशुल्क स्वास्थ्य समस्याको लागि निःशुल्क स्वास्थ्य परीक्षण पनि व्यवस्था भएको छ।
बानेश्वर निवासी गौरा सापकोटाज्यूले आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दै रु 505 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। श्री मत्स्यनारायण भगवानले उहाँको सम्पूर्ण परिवारमा कल्याण गरून्।
त्यसै गरेर यो
धन्यवाद।
मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिको सचिवालय हो। चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 मच्छेगाउँ। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम यसको माथि लेखेको छ। यो भगवान विष्णुले मत्स्य रूप धारण गरेको स्थान मत्स्यनारायण स्थान हो। अब यसै गरेर म यो मत्स्य कुण्ड रहेको मत्स्यनारायण मन्दिरको दृश्य देखाइरहेको छु। यो चाहिँ मत्स्यनारायण मेला लाग्ने मुख्य मन्दिर हो र यही मन्दिरमा लाइनबद्ध भएर आएर भक्तजनहरू, तीर्थालु भक्तजनहरूले मेला भर्ने, मन्दिरको दर्शन गर्ने, टीका प्रसाद लगाउने गर्दछन्।
हात्ती गौडाबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ।
र यो
हात्ती गौडाबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ लोकमाया तिमिल्सिनाज्यू। उहाँले सम्पूर्ण पितृहरूको नाममा भनेर सम्झिनु भएको छ।
मत्स्यनारायणको मन्दिरसँग रहेको धाराहरू हुन्।
उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई 510 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
यो धारामा अहिले पूर्ण रूपमा पानी आउँदैनन्, तर पनि पोखरीमा पानीको व्यवस्था गरिएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सम्पूर्ण परिवारमा मत्स्यनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। धन्यवाद।
यो मत्स्यनारायण मन्दिरको ठिक पछाडिपट्टि रहेको विष्णुदेवी मन्दिर हो। मन्दिरको पछाडि देखिएको पहेँलो रङको दृश्यको मन्दिर चाहिँ
रक्तकाले टेङ्गलबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ मुनि मुना गुप्ताज्यू हुनुहुन्छ।
यो मत्स्यनारायणको मूल गेट, मत्स्यनारायण मन्दिरभित्र छिर्ने मूल गेट हो।
उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई 125 रुपियाँ र एउटा बुक किताब दिनुभएको छ।
यो माथिबाट यो मूल गेट निस्किने गेट हो भने या भित्र पस्नको लागि चाहिँ माथिबाट लाइनबद्ध भएर आउनुपर्छ र त्यही अनुसार भक्तजनहरू आइराख्नु भएको छ।
समाजसेवाको किताब दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सपरिवारमा मत्स्यनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। धन्यवाद।
मन्दिरको यो गर्नु न। आएन है। खोइ।
आउँछ होला अलि, अब आइसक्यो।
यसै गरेर यो रक्तदान गर्न, दान पुण्य मध्ये रक्तदान गर्न चाहनुहुने रक्तदाताहरूको लागि यहाँ रक्तदान को पनि व्यवस्था गरिएको छ। रक्तदान गर्ने कार्यक्रम पनि रहेको छ। उहाँहरू रक्तदान कार्यक्रम गर्न आउनुभएको हो।
मरुखेलबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ दीपक सविता जगतमी राजकनिका।
जुन क्यामेरामा दृश्यमा हामीले देखिरहेका छौँ, उहाँहरू रक्तदान कार्यक्रमको लागि आइपुग्नु भएको हो।
उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई रु 505 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँको सपरिवारमा भगवान मत्स्यनारायणको आशीर्वाद रहिरहोस् भनेर हामी कामना गर्दछौँ। साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै गरेर यहाँ मेला भर्ने प्लस यहाँ दान सहयोग गर्नेहरूको पनि लाइन देख्न सकिन्छ।
धन्यवाद।
मत्स्यनारायण मन्दिरको लागि दान सहयोग गर्ने भक्तजनहरूले मेला भर्नुको साथै दान सहयोग पनि गरिराख्नु भएको छ।
टेकुबाट पाल्नुभएको हाम्रो श्रद्धालु भक्तजन हुनुहुन्छ सविता कार्कीजी। उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई 105 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँको सपरिवारमा सुस्वास्थ्य साथै सपरिवारमा मत्स्यनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ यो चाहिँ चन्दा बक्स रहेको छ।
गोर्खाबाट पाल्नुभएको हाम्रो भक्तजन हुनुहुन्छ जगत
यो दान सङ्कलनबाट आएको चन्दा बाकस हो यो।
बहादुर ढकालजी हुनुहुन्छ। गोर्खाबाट पाल्नुभएको श्रद्धालु भक्तजन जगत बहादुर ढकालजी हुनुहुन्छ।
र
उहाँले सम्पूर्ण पितृहरूलाई सम्झिनु भएको छ। सम्पूर्ण पितृहरूको नाममा भनेर मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई रु 510 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
आर्थिक सहयोग सङ्कलन भइरहेको छ यहाँ पुरुषोत्तम मास मेला व्यवस्थापन समिति 2083 मार्फत।
उहाँको सपरिवारमा भगवान मत्स्यनारायणको कृपा रहिरहोस् भनेर कामना गर्दछु। साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँबाट? अमेरिकाबाट श्रद्धालु भक्तजन किरण गुप्ताजी हुनुहुन्छ। उहाँको छोरा अमेरिका बस्ने सौरभ गुप्ताजीलाई सम्झेर उहाँले सौरभ गुप्ता छोराको सुस्वास्थ्यको कामना गर्दै भविष्य उज्जवल होस् भनेर कामना गर्दै मत्स्यनारायण भगवानले प्रसन्न पाउनु भएको छ।
भक्तजनहरूले लाइनबद्ध भएर यहाँ आर्थिक सहयोग गरिराख्नु भएको छ मन्दिरको व्यवस्थापनको लागि।
उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई 100 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सपरिवारमा भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। Thank you. डल्लुबाट पाल्नुभएको श्रद्धालु भक्तजन श्याम सुन्दर जोशीजी हुनुहुन्छ। उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई रु 100 रुपियाँ दिएर आर्थिक डल्लुबाट पाल्नुभएको श्रद्धालु भक्तजन श्याम शङ्कर जोशीजी हुनुहुन्छ। उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई रु 100 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सपरिवारमा भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। धन्यवाद। किर्तिपुरबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ सानो नानी महर्जनजी हुनुहुन्छ। उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई रु 505 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँको सपरिवारमा सुख शान्ति साथै मत्स्यनारायण भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। साथै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। यसै गरी भक्तपुरबाट पाल्नुभएको श्रद्धालु भक्तजन हुनुहुन्छ शैलेश सन्देश पौडेलजी हुनुहुन्छ। शैलेश सन्देश पौडेलजी हुनुहुन्छ। उहाँले मत्स्यनारायण पुरुषोत्तम मास मेला व्यवस्थापन समितिलाई रु 505 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँको सपरिवारमा सुख शान्ति साथै भगवानको कृपा रहिरहोस् भनेर हामी कामना गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
फर्पिङ निवासी कृष्णकुमारी महर्जनज्यूले आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दै 170 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। श्री मत्स्यनारायण भगवानले उहाँको सम्पूर्ण परिवारमा कल्याण गरून्। धन्यवाद। पुरुषोत्तम मास मेला पर्न पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक स्वागत गर्दछ।
अहिले भर्खरसी मैले यो मत्स्यनारायण मेला व्यवस्थापन समितिको कार्यालयमा यो मन्दिरको सहयोगार्थ यो आर्थिक सङ्कलन भइरहेको दृश्य देखाएँ र अब म यसै गरेर अन्य मन्दिर मेला लगायत अन्य दृश्यहरू देखाउन गइरहेको छु।
लड्यो शरीर केही पनि रहेमा शङ्ख फुक्दै लान्छन् खोलामा। दानमा गरेमा लड्यो शरीर केही पनि रहेमा शङ्ख फुक्दै लान्छन् खोलामा।
यो चाहिँ मत्स्यनारायणको भजन मण्डल हो र यहाँ भजन कीर्तन भइरहेको छ।
छैन भन्दै राखेको सम्पत्ति छुट्यो भरै घरकै झोलामा। छैन भन्दै राखेको सम्पत्ति छुट्यो भरै घरकै झोलामा। ए साह्रै दुःख पाइयो नि ए हरे, पाइयो नि ए हरे, जीवन यो बिताउने के गरे, शङ्ख फुक्दै लान्छन् खोलामा।
यो चाहिँ भजन मण्डलको दृश्य,
साह्रै दुःख पाइयो नि ए हरे, पाइयो नि ए हरे, जीवन यो बिताउने के गरे, शङ्ख फुक्दै लान्छन् खोलामा।
बत्ती बाल्ने, भजन कीर्तन गर्ने सबैको भिड लागिरहेको छ।
छैन भन्दै राखेको सम्पत्ति छुट्यो भरै घरकै झोलामा। छैन भन्दै राखेको सम्पत्ति छुट्यो भरै घरकै झोलामा। ए काल कुर्दैछु सुतेर खाटैमा, सुतेर खाटैमा, बित्यो जीवन संसारी बाटैमा, शङ्ख फुक्दै लान्छन् खोलामा।
यो चाहिँ मत्स्यनारायण भजन मण्डलको दृश्य हो यो।
काल कुर्दैछु सुतेर खाटमा, सुतेर खाटैमा, बित्यो जीवन संसारी बाटैमा, शङ्ख फुक्दै लान्छन् खोलामा। छैन भन्दै राखेको सम्पत्ति छुट्यो भरै घरकै झोलामा।
यसै गरेर म अन्य दृश्यहरू पनि देखाउन गइरहेको छु। यो बत्ती दान गर्ने र यस पुण्य अवसरमा बत्ती बाल्ने चलन अनुसार
छैन भन्दै राखेको सम्पत्ति छुट्यो भरै घरकै झोलामा। ए धन शुद्धि गरेर दान गरेर दान, मन शुद्धि गरेर भजन, शङ्ख फुक्दै लान्छन् खोलामा।
प्रणाम।
धन शुद्धि गरेर दान।